हेर्न खोज्नु भएको
हाम्रो पार्टीका सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू,
अध्यक्ष प्रचण्डको यति बेला मन्तव्य सुरु भएको छ।
पार्टीका केन्द्रीय सल्लाहकार कमरेडहरू, ज्येष्ठ कम्युनिस्ट मञ्चका कमरेडहरू, यो सभामा उपस्थित सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका परिवारजनहरू र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय,
उहाँले के भन्नुहुनेछ आज यो खबरदारी सभामा तपाईँले चाहिँ सुन्नलाई आतुर हुनुहुन्छ होला। ओहो, राजकुमार, राजकुमार, राजकुमार,
सबभन्दा पहिला त मलाई आज भरतपुर महानगरपालिकाको यो खबरदारी सभामा उपस्थित भएर
त्यो तलबाट हान त, तलबाट ल त,
तपाई सबै चिर परिचित दिदीबहिनी दाजुभाइहरूलाई केही कुरा राख्न पाउँदा मलाई विशेष खुसी महसुस भएको छ।
तलबाट छड्किहाल्ने,
म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो खबरदारी सभामा मलाई प्रमुख अतिथिका रूपमा उपस्थित भएर केही कुरा राख्ने अवसर जुराउनु भयो, त्यसको लागि। र भरतपुर महानगरपालिका देशका तमाम स्थानीय तहहरूमध्ये, देशका तमाम महानगरपालिका मध्ये एउटा अग्रणी महानगरको रूपमा देशभरि स्थापित छ र यो देशभरि मात्रै होइन, अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भरतपुर महानगरपालिका र यसको मेयरको चर्चा विश्वभरि पनि भइरहेकै छ। तपाईहरूलाई सबैलाई अनुभूति भएकै होला, अन्तर्राष्ट्रिय मेयर एवार्ड जो लन्डनमा त्यहाँको मेयर एवार्ड त्यहाँबाट दिने गरिन्छ विगतदेखि नै, त्यसमा भरतपुर महानगरपालिकाका मेयर रेणुलाई पुरस्कृत र सम्मानित गरेपछि भरतपुर महानगरपालिकाको नाम देशभित्र मात्र होइन संसारभरि पनि चर्चाको विषय बनेको पनि यहाँहरूलाई थाहै छ। भौतिक पूर्वाधारको क्षेत्रमा अनि शिक्षा स्वास्थ्यको विकासको क्षेत्रमा अनि अन्य विकास निर्माणका क्रियाकलापहरूका कारणले यो महानगरपालिका साँच्चै नै सबैको लागि एउटा उदाहरण, एउटा सकारात्मक उदाहरण बनेको छ र प्रतिस्पर्धामा आउनको लागि अन्य नगरपालिका र महानगरहरूले पनि प्रयास गरिरहेका छन्।
त्यहाँबाट हान त, त्यहाँबाट जुम गरेर हान त, पर त्यो।
यो तपाई भरतपुर महानगरवासी सम्पूर्ण जनसमुदायको निम्ति निकै गर्वको कुरा हो। मलाई लाग्छ तपाईहरूको सहयोग र तपाईहरूको योगदान बिना भरतपुर महानगरपालिका एक्लैले यो सबै गर्न सम्भव थिएन। तपाई आदरणीय जनसमुदाय जो राजनैतिक चेतनाको दृष्टिकोणले र परिवर्तनको वाहकको हैसियतले पनि तपाईहरूले यस क्षेत्रको विकास निर्माणको निम्ति जो सहयोग गर्नुभयो, सही र सक्षम नेतृत्व निर्माणको निम्ति तपाईहरूले जो योगदान गर्नुभयो, त्यसको लागि म मेरो तर्फबाट पार्टीको अध्यक्षको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु र क्रान्तिकारी अभिवादन पनि व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ भरतपुर महानगरपालिकाले आउने दिनमा पनि आफूले यस बीचमा स्थापित गरेका मानकहरू, मूल्यहरू, मान्यताहरूलाई अझ अगाडि बढाएर भरतपुर महानगरपालिका र चितवन जिल्ला सिँगैलाई पनि देशभरिको एउटा विकासको मोडेलको रूपमा स्थापित गर्न सबैको योगदान हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि हामी अहिले खबरदारी सभामा उपस्थित छौँ। तपाई हामी सबैलाई थाहा छ, देशको राजनैतिक परिस्थिति त्यति सहज ढङ्गले अगाडि बढेको छैन। तपाई हामीलाई यो पनि थाहा छ, विश्वको राजनैतिक परिस्थिति पनि यति बेला सहज छैन। चाहे हामी अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गर्दा रुस युक्रेनको युद्धको कुरा गरौँ या मध्यपूर्वमा भइरहेका राजनीतिक घटनाक्रमको कुरा गरौँ या इजरायल र प्यालेस्टाइनको बीचमा खास गरी पछिल्लो चरणमा प्यालेस्टाइनीहरूमाथि भएका नरसंहारको कुरा गरौँ या अहिले भर्खरै सिरियामा भइरहेका राजनीतिक घटनाक्रमहरू हेरौँ, त्यो सहज छैन र त्यसको असर हाम्रो क्षेत्रमा पनि, दक्षिण एसियामा पनि परेको छ। हामीले केही समय पहिलेको बङ्गलादेशको घटनाक्रम या केही वर्ष पहिले श्रीलङ्काको घटनाक्रम या अन्य क्षेत्रको देशहरूको पनि घटनाक्रम पनि सामान्य र सहज छैन। र अहिले खास गरी विश्वको आर्थिक शक्ति बन्ने प्रतिस्पर्धामा अमेरिका र चीनको बीचमा जुन प्रतिस्पर्धा चलेको छ, हाम्रो भूराजनीतिक परिस्थितिको कारण हामी सबै असाध्यै धेरै सतर्क हुनुपर्ने, चनाखो हुनुपर्ने र नेपालको राष्ट्रिय एकतालाई अझ मजबुत बनाउनको लागि, नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि र नेपालको भूराजनीतिक अवस्था अनुसार हाम्रो सार्वभौम सत्तालाई अझ सुदृढ गर्नको निम्ति गम्भीर रूपले सोच्नुपर्ने बेला छ। यति बेला अन्तर्राष्ट्रिय राजनीतिबाट हेर्दा हामी सबै एउटा कुरामा गर्व गर्छौं कि नेपाल सधैँ स्वतन्त्र रह्यो, सार्वभौम सत्ता सम्पन्न रह्यो भनेर गर्व गर्ने गर्छौं। यो गर्व हामीले गर्नु स्वाभाविक पनि छ, तर अहिले विश्व परिस्थिति जसरी अगाडि बढ्दैछ, हाम्रो राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणमा नयाँ चुनौतीहरू देखा परेका छन् र हामी सम्पूर्ण नेपालीहरू सजग हुनुपर्ने, सतर्क हुनुपर्ने, आफ्नो एकतालाई अझ सुदृढ गर्दै राष्ट्र प्रेमद्वारा ओतप्रोत हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ यति बेला। भने राष्ट्रिय परिस्थितिको दृष्टिकोणले मैले अहिले धेरै लामो व्याख्या गर्नु त छैन, मलाई लाग्छ तपाईहरूले महसुस गरिराख्नु भएकै छ। मैले प्रत्येक कामहरूलाई पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोर बनाउने प्रस्ताव राखे। आज मलाई लाग्छ तपाईँ हामी सबैलाई पनि गर्व छ, मध्य पहाडी लोकमार्ग जसलाई पुष्पलाल मार्ग भनिएर नामाकरण गरिएको छ, त्यो करिब करिब अब सम्पन्न हुँदैछ र त्यसले मध्य पहाडको अर्थतन्त्रमा, त्यहाँको संस्कृतिमा, त्यहाँको उत्पादन र पर्यटन विकासमा त्यसले निकै ठुलो भूमिका खेल्न सुरु गरिसकेको छ भने उत्तर दक्षिण कोरिडोरबाट पनि नेपालको अर्थतन्त्र र राजनीतिलाई, नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको पहिलो प्रस्तावक बन्ने अवसर मलाई प्राप्त भयो। मैले त्यो प्रस्ताव राखेँ, त्यो अगाडि बढिराखेको छ। म तपाईँ सबै आदरणीय जनसमुदायलाई स्मरण मात्रै गराउन चाहन्छु। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा किसानहरूको पक्षमा त्यति बेला 64 सालमा, 65 सालमा 30,000 सम्म ऋण लिएका किसानहरूको ऋण मुक्त गर्ने घोषणा गरेको थिएँ र त्यसले गरिब किसानहरूलाई एउटा ठुलो राहत त्यति बेला पुगेको थियो।
सर मेरो च्यानल एकपल्ट भिडियो हेरिदिनुहोस्। के भन्नुहुन्छ?
म खालि आदरणीय जनसमुदाय, म तपाईहरूलाई यो स्मरण मात्रै गराउन चाहेको छु। मेरो दोस्रो कार्यकाल यहाँहरूलाई थाहै छ। मैले दोस्रो कार्यकालमा दुईटा ठुला काम मैले पूरा गर्नु थियो। एउटा त भर्खरै संविधान सभाबाट निर्माण गरिएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयनमा लैजानु थियो। राष्ट्रिय एकतालाई बलियो बनाउँदै मधेसलाई पनि, जो त्यति बेला आन्दोलनमा थियो, मधेसका जनतालाई र मधेसीहरूलाई विश्वासमा लिएर निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने एउटा चुनौती, संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्ने एउटा ठुलो चुनौती थियो भने अर्कोतिर हामी देशमा लोड सेडिङको भयावह स्थिति, 15 घण्टा, 16 घण्टा, 18 घण्टासम्म लोड सेडिङ हुँदा हाम्रा विद्यार्थीहरू, शिक्षकहरू, व्यवसायीहरू, किसानहरू सबै सबै नै मर्माहत भएको स्थिति थियो र त्यो लोड सेडिङ अन्त होला भनेर मानिसहरूलाई विश्वास भइरहेको थिएन।
दर्शक लाइभ, यो लाइभलाई चाहिँ सेयर गर्नु होला है, सेयर गर्नु धेरैभन्दा धेरैको बिचमा पुर्याउनु होला। यो खबरदारी सभालाई धेरैभन्दा धेरैको बिचमा पुर्याउनु होला।
त्यति बेला मैले निकै ठुलो जिम्मेवारी महसुस गरेर र निकै गम्भीरतापूर्वक विचार गरेर मैले मन्त्री र विद्युत प्राधिकरणको एमडी कार्यकारी अधिकारी कुलमानलाई बनाएपछि र जनार्दनलाई मन्त्री बनाएपछि र म आफैले प्रधानमन्त्रीको हैसियतले धेरै मेहनत गरेपछि केही महिनाभित्रै देशमा लोड सेडिङको अन्त्य भयो, एउटा नयाँ युगको सूत्रपात भयो। म यहाँहरू सबैलाई यो कुरा स्मरण गराउन चाहन्छु। र मेरो तेस्रो कार्यकाल अझ बढी चुनौतीपूर्ण पनि थियो र हाम्रो लागि, नेपाल र नेपाली जनताको लागि, मेरो लागि पनि यो अवधि कि गर कि मरको जस्तो अवधि थियो। केही राम्रो गर्न सक्दा हामी इतिहासमा नमेटिने गरी योगदानहरू स्थापित गर्न सकिने, राम्रो गर्न नसक्दा माओवादी पार्टी र नेतृत्व मात्रै होइन, देशमा जनताले पाएका केही अधिकार पनि खोसिने खतरा मैले देखेको थिएँ र मैले एउटा संकल्प, एउटा अठोट लिएको थिएँ सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक सङ्कट समाधानका पक्षमा केही संकल्प र अठोट लिएर म अगाडि बढेँ। यहाँहरूलाई थाहा छ, म लामो व्याख्या गर्न आवश्यक ठानेको छैन। सुशासनको पक्षमा भन्दा भ्रष्टाचारका विरुद्ध नेपालमा के राजनैतिक दल, के कर्मचारी तन्त्र, के सेक्युरिटी, सर्वत्र भ्रष्टाचारले गाँजेर नेपाल र नेपाली जनताको सुशासनको आकांक्षालाई कुठाराघात गरिरहेको स्थिति थियो र अहिले पनि छ। मैले अठोट गरेको थिएँ, म भ्रष्टाचारका विरुद्ध के राजनैतिक नेता, के कर्मचारी, के मन्त्री, के सेक्युरिटी अफिसरहरू जो कोही पनि भ्रष्टाचारको केसमा अगाडि देखा परेपछि त्यसका विरुद्ध कारवाहीको अभियान चलाउने अठोट गरे। म यहाँहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, त्यसमा मेरै पार्टीका पनि नेताहरू देखा परे भने तिनलाई पनि छुट नदिने र एउटा नयाँ मान्यता, जो कोही दोषी छ भने नछोड्ने मान्यता र निर्दोष नपरोस् भन्ने मान्यताबाट अगाडि बढे। र मैले त्यति बेला सेक्युरिटी अफिसरहरूलाई, सीआईबीलाई र सबै अनुसन्धानकर्ताहरूलाई भने, तपाईहरूले इमान्दारितापूर्वक अनुसन्धान गर्नुपर्दछ। त्यसो गर्दा प्रधानमन्त्री नै प्रचण्ड नै दोषी देखियो भने पनि तपाईहरू नछोड्नुहोस् भन्ने कडा निर्देशन मैले त्यति बेला गरेको थिएँ। मलाई लाग्छ नेपालको इतिहासमा प्रधानमन्त्रीले आफै मातहतका सेक्युरिटी अफिसरलाई राखेर तपाईहरूले अनुसन्धान गर्दा प्रधानमन्त्री नै दोषी देखियो भने पनि नछोड्नुहोस् भनेर निर्देशन दिने सायद म नै पहिलो प्रधानमन्त्री नेपालको बन्न अवसर प्राप्त गरेँ। त्यसले नेपाली जनतामा बिस्तारै सुशासनको एउटा आशा जाग्दै थियो, भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढ्दै थियो र जनताले कहीँ न कहीँ सकारात्मक सोचसहित भरोसा गर्ने परिस्थिति बन्दै थियो। तपाईहरूलाई थाहा छ, नेपालमा विद्यमान सामाजिक विभेद, राजनैतिक विभेद, सांस्कृतिक विभेदहरूको अन्त्य गर्नको लागि सामाजिक न्याय आवश्यक छ भनेर मैले दोस्रो नारा बनाएको थिएँ र सामाजिक न्यायको निम्ति सबभन्दा पहिला चाल्नुपर्ने कदम तराई मधेसमा नागरिकता विहीनताको अवस्थाबाट पीडित नेपाली युवाहरूलाई नागरिकता दिने, जसका आमा बुवाको नागरिकता छ तर तिनै नागरिकता प्राप्त आमा बुवाका छोराछोरीहरूले नागरिकता नपाउने बडो विडम्बना, बडो आश्चर्यको परिस्थिति थियो। त्यो परिस्थितिलाई चिरेर दशौं लाख नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने र उनीहरूका लागि रोजगारी व्यवसाय गर्ने बाटो वैधानिक ढङ्गले खोल्ने चुनौती हाम्रो अगाडि थियो। मैले त्यसलाई समाधान गर्ने पहल गरेर त्यसलाई समाधान गरियो राष्ट्रपतिबाट, क्याबिनेटबाट मैले पारित गरेको प्रस्तावलाई राष्ट्रपतिले अनुमोदन गरेपछि नागरिकताको समस्या समाधान हुने दिशातिर अगाडि बढ्यो। अहिले एउटा खुसियाली तराई मधेसका युवाहरूमा छाएको छ। त्यस्तै गरी तपाईँ हामीलाई अहिले पनि समस्या छ, हामीले हेरिराखेकै छौँ र त्यो समस्या भनेको मिटर ब्याज पीडितहरूको समस्या। साँच्चै सर्वत्र पनि यो देखा पर्यो, तराई मधेसमा सबभन्दा बढी रहेछ र त्यो भयानक तपाईँ हामीले कथामा पढे जस्तो सामन्ती निरङ्कुशताको बारेमा पढेको जस्तै घोर अन्याय अत्याचार मिटर ब्याजीहरूबाट भएको कथाहरू मैले पटक पटक मधेसका जिल्लाका पीडितहरूको मुखबाट सुनिसकेपछि त्यसका विरुद्ध ऐन बनाउने आवश्यकता थियो। मैले आफ्नो नेतृत्वको क्याबिनेटबाट त्यो ऐन पारित गरेर सदनबाट पनि त्यसलाई पारित गरियो र नेपालको इतिहासमा पहिलो पटक मिटर ब्याजीहरूका विरुद्ध पीडितहरूका पक्षमा ऐन बनेको छ र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ। यहाँहरूलाई म खालि स्मरण मात्रै गराउन चाहन्छु, त्यति मात्रै होइन, सामाजिक न्यायकै निम्ति मैले देश बाहिर गएका युवाहरू, लाखौं युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेर अहिले झन्डै 6 लाख नेपाली युवाहरू जो विदेशमा छन् उनीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ र झन्डै 1 खरब रकम जम्मा भएको छ। यो पनि सामाजिक न्यायको क्षेत्रमा गरिएको एउटा ऐतिहासिक पहलकदमी हो। आदरणीय जनसमुदाय, त्यसै गरी तपाईँ हामीलाई थाहा छ अर्थतन्त्र हाम्रो धराशायी हुने ठाउँमा थियो। जति बेला मैले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै थिएँ त्यति बेला नेपाल श्रीलङ्काको जस्तो अवस्थामा पुग्यो, टाट पल्ट्यो, टाट पल्टिनै लाग्यो भन्ने एउटा आतंकको भाषा नेपालका मिडियाहरूमा थियो, नेपाली बुद्धिजीवीहरूले भन्ने गर्थे र त्यो परिस्थितिबाट देशलाई राहत दिने, जनतालाई राहत दिने चुनौती मेरो अगाडि, मेरो नेतृत्वको सरकारको अगाडि थियो र मैले क्रमशः यो प्रक्रियामा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय पहलकदमी लिँदै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यवसायीहरूसँग संवाद र सहकार्य गर्दै अनि लगानी सम्मेलनहरू गर्दै अर्थतन्त्रलाई क्रमशः सुधारतिर, ब्याज, ब्याङ्कको ब्याज क्रमशः घटाउनेतिर र विकासका कामहरूलाई क्रमशः गति दिनेतिर लाँदै जाँदा मैले 18 महिना पुरा गर्दा नगर्दै अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागेको कुरा हाम्रा विरोधीले पनि स्वीकार्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, यी कामहरूका साथै मैले नेपाल र नेपाली जनताको समग्र हितलाई केन्द्रबिन्दुमा राखेर भारत भ्रमणमा जाँदा गरिएका सहमति समझदारी तपाईहरूलाई सम्झना छ। चाहे त्यो 10,000 मेगावाट बिजुलीको व्यापार गर्नेसँग सम्झौता होस्, चाहे नेपाल, भारत र बंगलादेशको बीचमा त्रिदेशीय साझेदारी विद्युत व्यापारको गर्ने सम्झौता होस्, चाहे बोर्डरको समस्या समाधान गर्न नेपाल र भारतका सरकारको संवादमा पहिलोचोटि भारतका प्रधानमन्त्रीले संवादको माध्यमबाट नेपाल र भारतको बीचमा सीमाका समस्या समाधान गरिन्छ भनेर घोषणा गरेको म भारत भ्रमणमा गएको बेलामा नै हो। त्यो लगायत अन्य थुप्रै कृषिसँग सम्बन्धित, मलखादसँग सम्बन्धित र अन्य विषयमा पनि दूरगामी महत्त्वका सम्झौता भए। यहाँहरूलाई सम्झना छ, म चीन जाँदा भएका समझदारी र सहमतिहरू, सबभन्दा ठूलो कुरा त उत्तरी नाकाहरू, परम्परागत नाकाहरू नखुल्दा उत्तरी सीमा क्षेत्रका जनताहरूलाई र देशको समग्र राष्ट्रिय अर्थतन्त्रलाई पनि निकै अप्ठ्यारो स्थिति थियो। तर मेरो भ्रमणको क्रममा सबै उत्तरी नाकाहरू खोल्ने सहमति भयो। अहिले नाका खुलिसकेका छन्। अब खालि हामीले आफ्नोतिरका बाटोहरू बनाउनु पर्ने, कतिपय भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। तर देशले कोल्टे फेर्यो। भारतसँग पनि चीनसँग पनि भएका समझदारीहरू, चाहे क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा होस्, चाहे विद्युत व्यापारसँग सम्बन्धित कुरा होस्, चाहे कृषि औद्योगिक पार्कहरू निर्माण गर्ने सहमतिका कुरा हुन्, चाहे बीआरआई तपाईहरुले अहिले समाचारहरूमा बढी सुन्ने गर्नुभएको छ, त्यो बीआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको त्यो प्रस्तावलाई नेपालमा पहिलोचोटि समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा मेरै नेतृत्वमा सम्झौता गरिएको हो। र मैले पोहोर साल चीन भ्रमणमा जाँदा त्यसमा संयुक्त वक्तव्यमा नै बीआरआई को कार्यान्वयनको निम्ति त्यसको कार्यान्वयन फ्रेमवर्कमा सही गर्नुपर्छ भन्ने कुरा र त्यसको अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। र यसरी भारत र चीनसँग सन्तुलित सम्बन्ध र नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति गरिएका समझदारी सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन। तैपनि मलाई गर्व किनभने मैले गरेका कामलाई मान्यता त दिए नै केपीजीले, त्यसको लागि उहाँलाई धन्यवाद छ। त्यसै गरी यहाँहरूलाई थाहा छ, मैले संयुक्त राष्ट्र सङ्घमा पहिलोचोटि 47 देशका गरिब देशहरूको नेताको हैसियतले, अध्यक्षको हैसियतले मैले विश्व समुदायको अगाडि 47 देशका गरिबहरूको हितको प्रतिनिधित्व गर्ने गरी आक्रामक ढङ्गले विश्व समुदायलाई अपिल गरेको थिएँ। त्यसले नेपाल र नेपाली जनताको शिर ठाडो भएको महसुस मैले होइन, सबैले नै गरेका थिए। यहाँहरूलाई थाहा छ, इटालीको रोममा भएको विश्व खाद्य सम्मेलनमा नेपालको खाद्य सम्प्रभुतासँग सम्बन्धित नेपाली किसानहरूको हितका सम्बन्धी हामीले राखेका कुराहरूले विश्वभरि नै एउटा नयाँ तरङ्ग पैदा भएकै थियो। यहाँहरूलाई यो पनि थाहा छ, जलवायुसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन जो COP28 को रूपमा मैले पहिलोचोटि सहभागी भएको थिएँ र नेपाली जनताको न्यायको निम्ति हामीलाई विश्व समुदायले अन्याय गरिरहेको छ, हामी न्याय खोज्न आएका छौँ, हामी कसैसँग भिख माग्न आएको होइन भनेर मैले घोषणा गरेको थिएँ र त्यसको जबरजस्त असर विश्वभरि परेको थियो, अहिले पनि परेको छ। र म आफै त्यहाँ पहाडिया पर्वतीय देशहरूको एउटा राउन्ड टेबल कन्फरेन्स गर्दा त्यो राउन्ड टेबल कन्फरेन्समा अनि की नोट स्पिकरको रूपमा राष्ट्रसङ्घका महासचिव आइदिनु भयो। मेरो अध्यक्षतामा त्यो सम्मेलन चलेको थियो र राष्ट्रसङ्घको महासचिव जो नेपालमा हाम्रै आमन्त्रणमा आउनु भएर Sagarmatha base camp, Annapurna base camp र लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा राष्ट्रसङ्घका महासचिव र म आफै उभिएर विश्वका अगाडि शान्तिको निम्ति गरेको अपिल तपाईहरूले देख्नु भएकै छ। त्यसले निकै ठुलो तरङ्ग ल्याएकै थियो। जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रसङ्घका महासचिवले नेपाललाई विश्वको सहयोग चाहिएको छ, नेपाली जनता बाढी पहिरो हिम पग्लिने प्रक्रिया लगायतबाट जो क्षति भएको छ त्यसको जिम्मेवार नेपाल होइन, त्यसको जिम्मेवार विकसित भनिएका धनी देशहरू हुन्, तिनीहरूले क्षतिपूर्ति दिनै पर्छ भन्ने कुरा गरेपछि नेपाल र नेपालको मुद्दा विश्वभरि पनि स्थापित भएको थियो। आदरणीय भरतपुरवासी दिदीबहिनी दाजुभाइहरू, चितवनवासी र सायद वरिपरिका पनि तपाईँहरू आउनु भएको होला। यसरी नेपालको इतिहासमा सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, छिमेकीसँग राम्रो सम्बन्धद्वारा नेपाल र नेपालीको हितको पक्षमा काम गर्दै जाँदा जनतामा एउटा सकारात्मक भाव पैदा भइरहेकै बेला मलाई सरकारबाट हटाउने बडो जालसाजीपूर्ण तपाईहरू सबैले देख्नुभएको छ। म बढी भन्दिनँ, फेरि मैले बढी भन्यो भने बढी भन्यो भन्ने पर्ला, मलाई लाग्छ तपाईँहरू सबैले बुझि नै सक्नु भएको छ। बडो जालसाजीपूर्ण तरिकाले मध्यरातमा एमाले र कंग्रेसले आफ्नै नेता कार्यकर्तालाई पनि अन्धकारमा राखेर अब भ्रष्टाचारीमाथि कारवाही अगाडि बढ्दै जाँदा हाम्रै टाउकोमा बज्री नै लाग्यो भन्ने देखेपछि रातारात तथाकथित संख्याको बलमा नयाँ समीकरण बनाउने कसरत भयो। त्यसमा मलाई कुनै ठुलो दुःख मनाउ छैन। म अनौठो मान्ने कुरा के भएको छ चितवनवासी दिदीबहिनी दाजुभाइहरू भने, मलाई सिधै भने पनि हुन्थ्यो नि, सदनमा भएको पहिलो र दोस्रो पार्टी जसलाई ठुलो बनाउने काममा हामी माओवादीहरूको पनि ठुलो हात छ। कहिले काङ्ग्रेसलाई ठुलो बनाइयो, कहिले एमालेलाई ठुलो बनाइयो। हामीलाई सोझै भनिदिएको भए पनि हुन्थ्यो, हामी मिल्दैछौँ, हामी तपाईँसँग डरायौँ, तपाईँले अब हामीलाई जेल हाल्ने बेला आउनै लागेको देख्यौँ हामीले, त्यसकारण हामी तपाईँलाई हामीलाई जेल हाल्न दिन्नौ भनेको भए पनि म केही नै गर्दैन थिएँ। तर उहाँहरूले गर्नु के भयो त, अझ खास गरी एमालेको नेता केपीजीले सुनिराख्नु भएको छ, तैपनि भन्न मन लाग्छ, तपाईँ र म त अब स्वर्ग गए नि सँगै जाने हो, नर्क गए नि सँगै जाने हो। उहाँ अघिल्लो दिन सही भइसकेको छ, शेरबहादुरजीसँग सही भइसकेर छ, भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारवाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतंक र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाई हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन, अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ। तपाईँ हामीले हेऱ्यो भने यो मात्रै होइन, कर्मचारीमा तपाईँ हेर्नुहोस्, मैले मेरिटोक्रेसी भनेको थिएँ, एउटा शब्द सायद तपाईँहरूले नोट गर्नुभएको होला, यहाँ पत्रकार साथीहरूले पक्कै यो कुरालाई विगतको पनि हेरिराख्नु भएको होला। मैले राम्रो काम गर्ने कर्मचारीलाई राम्रो ठाउँमा राख्ने, त्यो चाहे अलिकति नेपाली कंग्रेससँग झुकेको होस् या नेकपा एमालेसँग झुकेको होस् या अन्य पार्टीसँग, यदि त्यो कर्मचारीले आफ्नो काम राम्रो गर्छ भने त्यसलाई राम्रो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर मैले मेरिटोक्रेसी कर्मचारीभित्र तपाईहरुलाई थाहा छ, त्रिभुवन युनिभर्सिटी राजनैतिक भागबण्डाका कारणले अस्तव्यस्त भएको थियो। त्यसले आफ्नो क्यालेन्डर लागू गर्न नसक्ने अवस्थामा पुगेको थियो। रात दिन विद्यार्थी र शिक्षकहरूको बीचमा तनाव भइराख्थ्यो। तर मैले त्रिभुवन विश्वविद्यालयको एउटा दीक्षान्त समारोहमा घोषणा गरेको थिएँ, अब त्रिभुवन विश्वविद्यालयमा र कलेजहरूमा मेरिटोक्रेसी लागू हुनेछ, राजनैतिक भागबण्डाको अन्त्य गरिनेछ भने र त्यसरी नै मेरिटको आधारमा नै भिसी अनि रजिस्ट्रार, रेक्टर लगायतको नियुक्ति पनि भयो र त्यसबाट एउटा नयाँ सन्देश शिक्षामा गयो। तर तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने र फेरि राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ। सायद तपाईँहरूले यो कुरा बुझिराख्नु भएकै होला। तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, मैले रुग्ण उद्योगहरू सबै, चाहे त्यो विराटनगर जुट मिल होस्, चाहे हेटौँडा कपडा कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे गोरखकाली रबर उद्योगको कुरा होस्, यी सबै उद्योगहरू अब सार्वजनिक निजी साझेदारीको मोडेलबाट सञ्चालन गर्नुपर्छ भनेर क्याबिनेटबाट डिसिजन गरेको छु। थुप्रै बैठकहरू राखेर व्यवसायीहरू, सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरू राखेर निर्णय गरिएको थियो। तर अहिले यो सरकारले त्यसलाई त उल्ट्यायो उल्ट्यायो, अब बाँकी रहेका संस्थानहरू, बाँकी रहेका उद्योगहरू पनि निजी क्षेत्रलाई बिक्री गर्ने र मजदुरहरूलाई र कर्मचारीलाई अलपत्र पार्ने कामतिर यो अगाडि बढेको छ। यो सबैबाट के देखिएको छ भने यो सरकार सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकासका विरुद्ध देशलाई झन पछि झन अँध्यारोतिर धकेल्ने काममा गइ नै राखेको छ। त्यसकारण हामीले पहिला त मैले प्रतिनिधि सभामा नै विपक्षी दलको नेताको हैसियतले खबरदारी गरे, तपाईहरुले सुन्नुभएकै छ। त्यसपछि काठमाडौँमा हामीले भ्रिकुटी मण्डपमा खबरदारी सभा गर्यौं र त्यही मैले घोषणा गरेको थिएँ, अब देशका सबै पालिकाहरूमा पनि मङ्सिर महिनाभित्र सम्भव भएसम्म सबैतिर खबरदारी सभा गर्ने भनेर घोषणा गरेको थिएँ। त्यसै अन्तर्गत आज भरतपुर महानगरपालिकामा हामी यो खबरदारी सभा गर्दैछौँ र यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। तपाई हामीले हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइराखेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ। तपाई हामी सबैलाई अलि बढी नै चासो हुने सहकारी पीडितहरूका समस्या, लघुवित्त पीडितहरूका समस्या, सहकारी ठगीका समस्याको बारेमा हामी सबै आजभोलि चर्चा गर्छौँ र मैले सहकारीको समस्या एउटा विकराल समस्याको रूपमा देखा पर्न थालेको छ। सहकारी पीडित लाखौं नेपालीहरू छिटै यदि राज्यले यसको समुचित हल गर्न सकेन भने एउटा भयावह स्थिति नेपालमा बन्न सक्छ भनेर मैले सहकारी पीडितहरूलाई समेत राखेर सहकारी समस्या समाधान गर्नको लागि एउटा शक्तिशाली प्राधिकरण गठन गर्ने र त्यो प्राधिकरणले सहकारीमा ठगी गर्ने, सहकारीको रकम अपचलन गर्ने ठगहरूलाई उनीहरूको सम्पत्ति बेचेर पीडितहरूलाई बाँड्ने सम्मको अधिकार प्राधिकरणलाई दिने व्यवस्था मैले गरेको थिएँ। अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौं नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढङ्गले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटंकीहरू तपाईँ हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको छ, रवि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए, अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईहरूको अगाडि भन्नै पर्छ, नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारबाही भोग्न तयार छु, तर मलाई राजनैतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईहरूको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौं र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। उनीहरू एउटै मान्छेसँग कति धेरै आतंकित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। म आज पनि नेपाली कङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू यो तरिकाद्वारा तपाईहरूको आयु लम्बिनेवाला छैन। तपाईहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईहरूले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईहरूले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म। यो पनि मेरो तर्फबाट खबरदारी हो र म आज यो सभा मार्फत यदि सरकारले यो विषयमा अझै ज्यादती, अझै अत्याचार गरिराख्छ भने हामी वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट हामी एउटा नयाँ लडाईँ सुरु गर्नेछौँ र त्यसको सामना तिमीहरूले गर्नुपर्नेछ। अहिले त हामी खबरदारी सभा गरेका छौँ 753वटै पालिकामा। अब यो खबरदारीबाट पनि सरकारले चेतेन, भ्रष्टाचारलाई बचाउने काममा लागि नै राख्यो, निर्दोष मान्छेहरूलाई फसाउने काममा लागि नै राख्यो भने यी खबरदारी सभा 753 पालिकाका खबरदारी सभा सबै विपक्षीहरू र सत्ता पक्षकै पनि एउटा ठुलो पक्ष सहित मिलेर काठमाडौँमा लाखौं जनताको विरोध प्रदर्शनमा परिणत हुनेछ। म त्यसको निम्ति तपाईहरू सबैलाई, तपाई चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, यदि सरकारले हाम्रो जायज कुरालाई समर्थन गर्दैन भने, हाम्रा जायज मागलाई सम्बोधन गर्दैन भने, हिजो संसद विघटन गर्दा एक महिनामा नै हामीले लाखौं मान्छेहरूलाई काठमाडौँका सडकमा उतारेर त्यो संविधान विरोधी, लोकतन्त्र विरोधी क्रियाकलापलाई परास्त गरेका थियौं। अहिले पनि मैले भनेको छु, तपाईहरूको दुई तिहाईको घमण्ड हो भने, मैले भने दुई तिहाईको घमण्ड नगर्नुहोस्। साथीहरूले मलाई भन्नुभयो, ल प्रचण्डले त सरकार छोड्न परेको झोकमा बङ्गलादेश बनाइदिन्छु भन्नुभयो उहाँहरूले। मैले कहिल्यै भनेको छैन नेपाललाई बङ्गलादेश बनाइदिन्छु भनेर। मैले खालि के भनेको थिएँ भने दुई तिहाईको अहंकार हो भने बङ्गलादेशतिर हेर्नुहोस् है तपाईँहरूले। अस्ति भर्खरको दुई तिहाई एउटै पार्टीले दुई तिहाई ल्याएको त केही काम लाग्दो रहेन त, तपाईँहरू त दुईटा। त्यसकारण सतर्क हुनुहोस् भनेर मैले त सुझाव पो दिएको थिएँ। अहिले पनि मेरो सुझाव छ उहाँहरूलाई, सतर्क हुनुहोस्। हामीसँग दुई तिहाई छ भन्दैमा अहंकार गरी नै राख्नुभयो भने त्यसको ठुलो मूल्य तपाईँहरूले चुकाउनु पर्नेछ। मलाई रहर छैन सडकमा ठुलो आन्दोलन गर्ने र वातावरण अर्को ठाउँमा पुर्याउने, तर यदि सरकारले सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकास र समृद्धिका विरुद्ध गतिविधि गरिराख्यो भने हामी बाध्य हुनेछौँ, नेपाली जनता बाध्य हुनेछ सडकबाट नै फैसला गर्न। तपाईँहरूले सुन्नुभएको होला, मैले विश्वासको मत लिँदै गर्दा र सरकार छोड्दै गर्दा भनेको थिएँ, बुर्जुवाहरूले, बिचौलियाहरूले, दलालहरूले आफ्नो शक्ति देखाए। तपाईँहरूलाई लाग्छ होला काङ्ग्रेस र एमाले मिलेर यसो गरे, तपाईँहरूलाई धेरैलाई काङ्ग्रेस र एमाले मिलेको लाग्छ होला। झट्ट हेर्दा हो पनि, मिल्या त काङ्ग्रेस र एमाले नै हो। यो अप्राकृतिक छ, लोकतन्त्रमा यस्तो हुँदैन। हिन्दुस्तानमा हामीले कहिले पनि बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाएको त सुनेका छैनौँ। यो अलोकतान्त्रिकता हुँदै हो, यो असंवैधानिक पनि छ। तर म के भन्छु भने यो काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार होइन।
यो दलाल पुँजीपति र बिचौलियाहरूले काङ्ग्रेस र एमालेका नेतालाई रिँगाउँदै रिँगाउँदै लहरो बनाएको सरकार हो। यो दलाल पुँजीपति र बिचौलियाको सरकार हो। उनीहरूले जे भन्यो त्यही गर्छन् यिनीहरूले। यो कुरा मलाई थाहा छ, त्यसो भएर मैले भनिराखेको छु तपाईँहरूसँग। एक थरी संसदीय राजनीतिका खेलाडीहरू यस्ता कुरा जनतालाई भन्न हुन्न भन्दा रहेछन्। उनीहरूको नैतिकता जनतालाई साँचो कुरा भन्न नहुने रे। मलाई केही डर छैन यिनीहरूको कुकृत्यको भण्डाफोर गर्न, किनभने आफूले पनि गरेको भए फेरि मेरो उनले भण्डाफोर गर्छ कि भनेर डराउँदा रहेछन् यिनीहरू। एकले अर्काका अपराध लुकायो भने बचिन्छ भन्ने छ, हामीलाई त त्यस्तो छैन। हामीले अपराध गरेका पनि छैनौँ, हामी अपराध गर्नेलाई छोड्नेवाला पनि छैनौँ। त्यसकारण आदरणीय जनसमुदाय, हामीले अहिले यो खबरदारी सभा मार्फत देशैभरि सरकारलाई खबरदारी गरि नै रहेका छौँ। अझै पनि सरकारले चेतोस्, बुझोस्। यदि त्यसो होइन भने प्रतिक्रियावादीहरूले आफ्नो शक्ति देखाइरहेको बेलामा मैले भनेको थिएँ, दलालहरू र बिचौलियाहरूले हाम्रा राजनीतिक नेताहरूलाई घुमाएर आफ्नो शक्ति देखाए। अब नेपाली जनताले पनि एकचोटि फेरि आफ्नो शक्ति देखाउनु पर्ने बेला आयो। जनताको शक्ति नै अन्तिम शक्ति हो, जनताको फैसला नै अन्तिम फैसला हो। त्यसकारण जनताले फैसला गर्नको लागि सडकमा आउनुभन्दा अगाडि नै सरकारले यस खालका क्रियाकलाप रोकोस् भनेर म फेरि पनि आग्रह गर्न चाहन्छु। सरकारले राम्रो गर्न खोज्दा हाम्रो समर्थन हुन्छ, मैले भनेको थिएँ, तर त्यत्रो बाढी पहिरो आयो, बाढी पहिरो आयो, तपाईहरुलाई थाहा छ। काठमाडौँ त्यहाँ कुनै त्यति दिन हुस्सु पनि थिएन, फेरि हेलिकप्टर टिनको छतमा मानिसहरू गुहार गुहार भन्दा पनि बचाउन नसक्ने सरकार। अनि यो सरकारले म सरकार हुँ भन्ने नैतिक धरातल बाँकी छ त? अनि त्यहाँबाट बगेका मान्छेहरूलाई हाम्रो एउटा वाइसिएल को कार्यकर्ताले दुईजनाको ज्यान, आफ्नो ज्यान जोखिममा राखेर बचायो, तर सिङ्गो सरकार नालायक र निरीह बनेर बसिराख्यो। यही हो वास्तविकता। तपाईहरुलाई थाहा छ, निकै ठुलो क्षति र पीडाको बीचमा जनता परेको बेलामा मैले तुरुन्तै काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका सबभन्दा बढी सङ्कटग्रस्त क्षेत्रको जनताको बीचमा गएँ, उहाँहरूलाई राहत दिने कोसिस गरेँ, तर सरकार कैयौँ दिनसम्म कहीँ पनि देखै परेन। तपाईहरुलाई थाहा छ, सरकारले यति ठुलो राष्ट्रिय विपदा परेको बेलामा सर्वदलीय बैठक बोलाउला भनेर हेरेको, बैठक पनि बोलाउँदैन, छलफल पनि छैन। मैले विपक्षी दलको नेताको हैसियतले बैठक बोलाइसकेपछि मात्रै बल्ल सरकारले बैठक बोलायो। यही हो सरकारको स्थिति। त्यसकारण आदरणीय जनसमुदाय, हामी चाहन्छौँ यो सबैको निदान गर्नको लागि सरकारले पहिला त भन्यो संविधान संशोधन गर्छन्। संविधान संशोधन के का लागि गर्ने, के संशोधन गर्ने, त्यसको पहिला निदो हुनु पर्यो। उहाँहरूले संविधान संशोधनको बहाना बनाएर सरकार गठन गर्नुभएको थियो, तर सरकार गठन भएपछि अहिले संविधान संशोधनको चर्चा पनि छैन, कुरा पनि छैन। मैले भनेको छु संविधान संशोधन गर्ने जनताको पक्षमा, राष्ट्रको पक्षमा, हामीले पाएका उपलब्धिहरूलाई अझ बढी जनपक्षीय बनाउनको लागि संविधान संशोधन गर्न हामी तयार छौँ। माओवादी केन्द्रलाई नै त्यो नैतिक अधिकार छ संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा, किनकि संविधान सभामा माओवादीले आफ्नो भिन्न मत राखेको छ। यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको पक्षमा काम गर्ने गणतन्त्र बनाउने हो भने शासकीय स्वरूप पुरानो मानिसहरूलाई किनबेच गर्ने खर्चिलो भड्किलो तरिकाको सिस्टम बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने मात्रै स्थायित्व हुन्छ।
र राष्ट्रपतिले विज्ञहरू, विद्वानहरू, विषय विज्ञहरूलाई मात्रै मन्त्री बनाउने राष्ट्रपतिले र सांसदहरूको काम विधेयक पास गर्ने, ऐन कानुन बनाउने गर्यो भने भ्रष्टाचारको मुहान पनि थुनिन्छ, स्थिरता र सुशासनको पनि सुरुवात हुन्छ भनेर हामीले भनेका थियौँ। अहिले झन्डै 15-16 वर्षको अनुभवले के देखायो भने जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन, जबसम्म यो देशमा समानुपातिक निर्वाचन प्रणालीलाई परिमार्जन गरिँदैन, भ्रष्टाचार पनि रोक्न सकिँदैन। त्यसकारण हामीले त्यसको निम्ति संविधान संशोधन गर्ने भनेका छौँ। आदरणीय जनसमुदाय, यो कुरालाई तपाईँहरू यहाँ उपस्थित बुद्धिजीवीहरूले पनि गहिरो गरी विचार गर्नुहोला। यहाँ भयो के त भने हामीले त केही न केही कम्प्रोमाइज गरेकै हो। कम्प्रोमाइज गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त घोषणासम्म त देश आयो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गर्नेमा सबभन्दा बढी त्याग, तपस्या, बलिदान गर्ने पार्टीका विरुद्ध अनेक खालका षड्यन्त्रहरू भए। यो हाम्रा बुढापाकाले भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको निर्वाचन प्रणाली या शासकीय स्वरूप भनेको भाङ्राको टोपीमा गुएलाको फुल भने जस्तो भयो। टोपी चाहिँ भाङ्राको छ, फुल चाहिँ गुएलाको हालेको छ। यो मिलेको छैन। यसलाई मिलाउनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ। हिजो एक चरण धेरै पार्टीहरू यसमा सहमत थिए, अहिले पनि बुद्धिजीवीहरू, विज्ञहरू यसमा सहमत छन्। म यसको लागि संविधान संशोधन गर्न पनि अपिल गर्न चाहन्छु। त्यति बेला सरकार अर्को बन्दै गर्दा राष्ट्रिय सहमति भन्ने कुरा पनि चल्यो। अनि हाम्रो अहिलेका प्रधानमन्त्री केपी ओलीजीले मलाई भन्नुभयो, उहाँहरू दुईटाको सहमति भइसकेको रहेछ, मैले अघि भनिसकेँ, तर मलाई सहमति भएकै छैन भन्नुभयो। मैले कान्तिपुर उठाएर देखाएँ, तपाईँको र शेरबहादुरजीको फोटो छ त हस्ताक्षर गर्न लागेको, कहिलेको फोटो राखेछन् भने हो क्या केपीजीले, त्यो त्यही दिनको फोटो थियो त्यो। अनि संविधान संशोधन राष्ट्रिय सहमतिको कुरा पनि उहाँले गरिराख्नु भएको थियो। अनि केपीजीले प्रस्ताव राख्नुभयो मलाई, 4 बजे तपाईँ म र शेरबहादुर बसौँ र मात्रै के गर्ने टुङ्गिन्छ भन्नुभयो। मैले त थाहा पाइसकेँ उहाँहरूको भइसकेको छ, अब मलाई झुक्क्याउने कोसिस भइराखेको छ। त्यसकारण मैले जाँच्नको निम्ति त्यहीँबाट शेरबहादुरजीलाई फोन गरेँ। शेरबहादुरजी के हो, उहाँ त 4 बजे फेरि मिटिङ बस्ने भन्नुहुन्छ त, तपाईँ म के अरे केपीजी, अब काम छैन त्यो मिटिङको, सिद्धिसक्यो कुरा सिद्धिसक्यो भन्नुभयो शेरबहादुरजीले। यस खालको षड्यन्त्रबाट कहीँ राष्ट्रिय सहमति हुन्छ, संविधानमा सहमति हुन्छ भन्दा त्यतातिर उहाँहरूको ध्यान होइन। उहाँहरूको ध्यान केवल आफू बच्ने, आफ्ना मान्छेहरूलाई बचाउने, सुशासनका विरुद्ध अभियान चलाउने भन्दा अरू देखिएन। यति भनिसकेपछि म अन्त्यमा आदरणीय जनसमुदाय के भन्न चाहन्छु भने, मैले यो देशका उत्पीडित वर्गको निम्ति महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, थारू, मधेसी, मुस्लिम सबैको पहिचान र अधिकारको लडाईँको नेतृत्व गर्ने अवसर मैले पाएँ। संविधानमा एक हदसम्म उनीहरूको अधिकार स्थापित पनि भयो। अहिले देशमा सुशासन र विकासको एउटा प्रयास मैले गर्दा जसरी षड्यन्त्र भएको छ, यसलाई परास्त गर्ने जिम्मेवारी फेरि हाम्रो काँधमा आएको छ। मैले त्यहाँ घोषणा गरेको थिएँ, तपाईँहरू दलाल र बिचौलिएका घरमा गएर सहमति गर्नुभएको छ। मैले देशमा भ्रष्टाचार रोक्छु भन्दा, सामाजिक न्याय कायम गर्छु भन्दा, मैले देशमा आर्थिक समृद्धि या आर्थिक समस्या हल गर्छु भन्दा तपाईँहरूले दलाल र बिचौलिएका घरमा बसेर जो षड्यन्त्र गर्नुभयो, अब म एकचोटि फेरि आफ्नो आत्मसमीक्षा गर्छु। मैले हाम्रो पार्टीले एकचोटि फेरि आत्मसमीक्षा गर्छ, हामी पनि कहाँ चुक्यौँ।
हामीले हाम्रो वर्गसँगको सम्बन्ध कहाँ कमजोर बनायौँ, हाम्रो जनतासँगको सम्बन्ध कहाँ कमजोर भयो, हाम्रा शहीद बेपत्ता परिवारसँगको हाम्रो सम्मान र सम्बन्ध कहाँ कमजोर भयो, त्यसको आत्मसमीक्षा गर्दै म एकचोटि फेरि जनताको घर घरमा जान्छु, जनताको बीचमा जान्छु र तिमीहरूका विरुद्ध एउटा फेरि अर्को लडाईँ लड्छु भनेर निक्लेको छु। आज म तपाईहरुको अगाडि त्यही उद्देश्यको साथ उपस्थित पनि छु। मलाई विश्वास छ तपाईहरुको साथ मलाई हुने नै छ र हामी अगाडि जाने नै छौँ, मलाई त्यो विश्वास छ। मैले यो बीचमा 7वटै प्रदेशमा गएर पनि परामर्शहरू गरेँ। मलाई नेपाली कंग्रेसका धेरै नेताहरूले भन्नुभयो, अब यो देश तपाईले सम्हाल्नुपर्छ, एकचोटि फेरि तपाईले यो व्यथिति र अराजकताका विरुद्ध तपाईले अभियान चलाउनु पर्यो, हामी साथ दिन्छौँ भन्नुभएको छ नेपाली कंग्रेसका नेताहरूले। एमालेका धेरै साथीहरू उकुस मुकुसमा हुनुहुन्छ, मलाई थाहा छ, भित्रभित्र सफोकेसन छ, उहाँहरूभित्र बोल्न गाह्रो भइराखेको छ, तर मलाई विश्वास छ उहाँहरू पनि एउटा नयाँ अभियानको ताकमा हुनुहुन्छ। र मैले यो सबै उद्देश्यको निम्ति राष्ट्रलाई एकताबद्ध गर्न पनि, जनताको आवश्यकतालाई सम्बोधन गर्नको लागि पनि मैले एकचोटि जानु छ। आदरणीय जनसमुदाय, म अहिले खुसी पनि छु, मलाई गर्व पनि छ। मैले प्रधानमन्त्री छोड्दै गर्दा मलाई खुब लखेटियो मिडियाहरूमा, सबै मिडिया होइन है, फेरि यहाँ मिडियाकर्मी रिसाउनु होला। ठुला भनिएका घरानावालाहरूले प्रचण्डको युग सकियो, प्रचण्डको अवसान भयो, अब प्रचण्ड कहिल्यै फेरि उभिन सक्दैन भन्ने लेखे, तपाईहरुले हेर्नुभयो होला। माओवादी सिद्धियो भनेर पनि निकै भने, तर मैले यो सिद्धिँदैन, सिद्धिने जात होइन भनेर मैले तिनीहरूका कुरालाई व्यवस्था गर्दै म पार्टीलाई एकताबद्ध गर्ने, जनतासँग सम्बन्ध बनाउनेमा गएँ। म पूर्वमा कोशीमा, मोरङ, सुनसरी, झापामा हिँड्दै गर्दा मैले भनेको थिएँ, तपाईहरूमध्ये कतिपयले नोट पनि गर्नुभयो होला। म मोरङमा गएर यो ग्रामथान अहिले देख्नुभयो भने हाम्रो साथीहरूले झन्डै काङ्ग्रेस र एमालेलाई 1700 भन्दा बढी मतले परास्त गर्नुभयो ग्रामथान भन्ने पालिका। त्यहाँ जाँदा जनताको उभार देखेपछि मलाई त 64को झल्को लाग्यो, 64को माओवादी जस्तो जस्तो देखेँ भनेको थिएँ मैले। अहिले उपचुनावको सबै रिजल्ट हेर्दा पालिकामा हामी 1 नम्बर पार्टी, 2 नम्बर भन्ने भाष्य बनेको छ, गलत हो। अहिले 41वटा निर्वाचनको मत परिणाम हेर्दा र पालिकाको मत परिणाम हेर्दा माओवादी पार्टी 1 नम्बर पार्टी भएको छ र यसले 84लाई राम्रै संकेत गरेको छ। राम्रै सरकारमा भएका सबै पार्टी एकातिर हुँदा पनि पुथा उत्तर गंगामा हामीले 1500 भन्दा बढी मतले हामीले उनीहरूलाई परास्त गर्यौं। यसले 84लाई संकेत गरेको छ। त्यसकारण आदरणीय जनसमुदाय, भरतपुर महानगरपालिका जो विश्वमा मैले सुरुमा भने एउटा रेकर्ड बनाएको छ, चितवन जिल्ला आन्दोलनको बेलामा होस्, चाहे 36 सालको ऐतिहासिक जनआन्दोलनको बेलामा होस्, चाहे 46 सालको ऐतिहासिक जनआन्दोलनको बेलामा होस्, चाहे जनयुद्ध र तेस्रो जनआन्दोलनको बेलामा होस्, चितवन जिल्लाले जहिले पनि अग्रणी भूमिका खेलेको छ परिवर्तनको निम्ति। यो पटक पनि चितवन जिल्लाले धैर्यतापूर्वक र दृढतापूर्वक सत्यको पक्षमा, परिवर्तनका पक्षमा, प्रगतिका पक्षमा को इमान्दार पार्टी हो, को इमान्दार नेता हो, को बेइमान हो भन्ने छुट्याउने हैसियत चितवनवासी दिदीबहिनी दाजुभाइहरूमा छ भन्ने मेरो विश्वास छ। मलाई आज खबरदारी सभामा, यो मेरो पालिका स्तरको खबरदारी सभामा यो मेरो पहिलो मन्तव्य हो। तपाई चितवनवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि मैले भन्न पाएँ, मलाई बडो सन्तोष लागेको छ। मैले सबै कुरा तपाईहरूलाई पछिल्लो राजनीतिक घटनाक्रम भने, मेरो अपिल पनि तपाईहरूलाई सुनाएको छु। मलाई विश्वास छ विगतमा झैँ तपाईहरूको साथ सहयोग रहनेछ।
सुशासन विरोधी, सामाजिक न्याय विरोधी, आर्थिक समृद्धि विरोधीहरूलाई परास्त गरिनेछ र नयाँ नेपालको जे सपना हामीले देखेको हो त्यसलाई समाजवादको दिशामा अगाडि बढाइनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि भरतपुर महानगरपालिकालाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड प्रचण्ड।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले गरेको खबरदारी सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले आफ्नो भनाइ राखिसक्नु भएको छ, महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ।
उहाँले देशको समग्र राजनीतिक स्थिति, अवस्था, पहिलो, दोस्रो र तेस्रो कार्यकालमा आफूले गरेका सकारात्मक कामहरू, जनताका पक्षमा गरेका कामहरू, पार्टीका गतिविधिका कामहरू, जनताप्रति, जनताले पार्टीप्रति गरेको विश्वास र समग्र सुशासनका पक्षमा कसरी लागिएको छ भन्ने बारेमा सविस्तार यहाँलाई राखेर बिदा हुनुभएको छ।
र तपाईँ हेर्नुहोस्, हजारौंको मासमा तपाईँ अहिले लाइभ हेरिरहनु भएको छ। र आजको यो मन्तव्य तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र अघि उद्घोष गरेको पार्टी प्रवेश कार्यक्रमलाई फेरि म पुनः जोड्न चाहन्छु र
यति भन्दै म आजको यो प्रत्यक्ष प्रसारण, यो लाइभ चाहिँ म यहाँ टुङ्ग्याउन चाहन्छु। र यो चाहिँ चितवनको भरतपुर स्थित 24 कोठी चोकबाट यो खबरदारी सभा सम्पन्न भएको छ।
यो प्रवेश विभिन्न राजनीतिक रूपमा काङ्ग्रेस, एमाले र कतिपय स्वतन्त्र रहनुभएका महानुभावहरू यो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ।
यो भन्दै आजलाई म यो कपुरबोट मिडियाको प्रत्यक्ष प्रसारण लाइभ यही अन्त्य गर्ने अनुमति चाहन्छु।
यो पार्टीमा प्रवेश गर्ने कमरेडहरूलाई माला खादा लगाएर सम्मान पार्टी प्रवेश गराउने क्रम अगाडि बढ्नेछ।
हवस् त, नमस्कार।
म आजको कार्यक्रमका।